यो पनि नगरकै हो अनि त्यो पनि नगरकै हो है। रक गार्डन, रोज गार्डन यो सबै नगरकै हो, धरानकै हो क्या, तपाईँ हाम्रै हो क्या। पार्टीबाट निर्माण भएको होइन, सरकारको बजेटबाट निर्माण भएको ठाउँमा चाहिँ तपाईँहरूले यसरी आएर जताभावी खाएर फालिदिनुहुन्छ क्या। यस्तो होइन क्या, तपाईँ हामी सबै बुझ्ने मान्छे हो। बुझ्ने भइसकेपछि हामी यसरी चाहिँ नगरौँ के। यसरी फालिएको छ क्या, यसरी आम्मामा यति धेरै छ क्या। यस्तोहरू चाहिँ खाएर चाहिँ अब धेरै त भोलाको त कुरै नगरौँ। अब हेर्नुहोस् त यहाँ र त्यहाँ कति फरक छ क्या, सब खाने सबै फालिदिने यहाँको। फेरि मेन कुरा चाहिँ यहाँ डस्टबिन पनि राखेको रहेनछ। बियरको बोतलहरू फुटाएर यहाँ सब थुपारिएको छ, यता त्यत्तिकै बोतलहरू। यो बिपी पार्कमा होइन, तपाईँ हामी नै हो घुम्न आउने यो ठाउँमा पनि, र ऊ त्यो ठाउँमा पनि तपाईँ हामी नै हो घुम्न आउने। तर त्यो ठाउँमा र यो ठाउँमा किन फरक भइदिएको क्या? यो हाम्रो सोच चाहिँ फरक भएको हुनाले क्या, सोच विचार फरक भएको हुनाले गर्दाखेरि यस्तो भइरहेको छ क्या। त्यो भएको हुनाले नेपाल कहिल्यै उँभो लाग्न सक्दैन, कहिल्यै अगाडि बढ्दैन क्या। सोचै हाम्रो फरक छ हेर्नुहोस् त। अब त्यो ठाउँमा त्यति धेरै सफा तपाईँहरू होइन, त्यो ठाउँमा प्रवेश गर्ने बित्तिकै, गेटबाट प्रवेश गर्ने बित्तिकै तपाईँहरूले एउटा चिगमको खोल पनि होइन तपाईँहरूले थपक्कै खाने बित्तिकै गोजीमा लाउनुहुन्छ या आफ्नो बेगमा लाउनुहुन्छ है। यसरी जता पाए त्यता फाल्नुहुन्न। तर त्यहीँबाट यो ठाउँमा प्रवेश गर्ने बित्तिकै तपाईँहरूले जहाँ पायो त्यहीँ खायो, फुत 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 फालो। तपाईँहरूले चाहिँ ए डस्टबिनमा है, अनि त्यही त डस्टबिनमा हाल्नु पऱ्यो है।
डस्टबिनमा हाल्नलाई तल लान्छु।
मैला यसरी जताभावी फाल्नु भएन, लिएर खानु पाइन्छ, खानुपर्छ होइन। तर जसरी हामी त्यो रोज गार्डन रक गार्डनमा प्रवेश गर्दा चिगमको खोलधरि हामी गोजीमा हाल्छौँ भनेदेखि यो ठाउँमा पनि त्यस्तै गर्नु पऱ्यो क्या होइन। यो चाहिँ पार्टीले निर्माण गरेको, सरकारबाट होइन, सरकारको बजेटले निर्माण भएको भनेर चाहिँ यसलाई हेला नगरौँ क्या। यो चाहिँ त्यस्तै देखियो नि त, हेर्नुहोस् त तपाईँको पछाडि तल त्यस्तै मैला, त्यो ठाउँमा कागजको टुक्रा भेटिँदैन होइन। यही ठाउँमा चाहिँ यति धेरै यो मैला फाल्ने ठाउँै भएको छ। विशेष गरी चाहिँ सबैले यसरी खाएर चाहिँ यसरी फाल्नु भएको छ कि। आम्मामा हेर्नु त, ल यति धेरै क्या, हेर्नु त, ओ my God right. ल यहीँ राखिदियो होइन, अब हामीले यहीँ राख्नुपर्ने हुन्छ किनभने दर्शकवृन्द आज मिति 2081 साल 11 महिना, आज चाहिँ 10 गतेको दिन चाहिँ हामी श्रमसँस्कृति पार्क आइसकेका छौँ। र अहिले चाहिँ यो रोज गार्डनमा पानीको फोहोराहरू वाटर फाउन्टेनमा हामी देखाउन सक्छौँ तपाईँलाई सकेसम्म चाहिँ। र तपाईँहरूले देखिरहनु भएको छ। र एकदमै आज शनिबार भएको हुनाले गर्दाखेरि एकदम धेरैभन्दा धेरै भिडभाड हामी देख्न सक्छौँ। अनि हामी चाहिँ अब ओसो पार्क हुँदै श्रमसँस्कृति पार्क प्रवेश गर्दैछौँ अब तर्फ। अनि अहिले चाहिँ सबै फर्किनेहरू हामी देख्न सक्छौँ श्रमसँस्कृति पार्कबाट। आज निकै गतिलो भिडभाड छ, हामी देख्न सक्छौँ। र फर्किनु भयो आमाहरू, फर्किनु भएको?
फर्किएको बहिनी, रमाइलो लाग्यो।
ए ल ल, ए आरा धरान पुग्नु भयो? ए ल ल, फर्किनु भएको रे दिदीहरू। अनि आरा धरान पुगेर आउनुभयो रे। अब तपाईँहरूलाई म माथिबाट चाहिँ रोज गार्डन रक गार्डन देखाउन चाहन्छु म माथि गएर है त। आज चाहिँ भने उकालो लाग्यो त। फाइनली म माथि आइसकेँ। यति आउँदै पो गली पठाएँ त। ल फाइनली माथि आइसकेको छु, माथिबाट देखाएँ। अझै म माथि गएर तपाईँहरूलाई देखाउने छु है त। फाइनली म चाहिँ ओसो पार्कमा आइसकेको छु। र अझै माथि पनि जानु हामी सक्छौँ, तर म जानु सक्दिनँ, यहाँ त यति धेरै मैला हो। अब हामी यहाँबाट देखाउन चाहन्छौँ। ल माथिबाट रोज गार्डन, रक गार्डन, मितेरी पुल हेर्नको मजा छुट्टै। विशेष आज शनिबारको दिन एकदमै भिडभाड हामी देख्न सक्छौँ रोज गार्डनमा, त्यसै गरी मितेरी पुलमा र रक गार्डन र त्यसै गरी चिल्ड्रेन पार्कमा जस ठिक्क ठिकै हुनुहुन्छ, खासै यस्तो भिड छैन आज चाहिँ। अरू समयमा, अरू शनिबारमा भन्दा चाहिँ आज अलिक कमै हामी देख्न सक्छौँ र एकदमै गजबको देखिरहेको छु माथिबाट। र मेरो चाहिँ माथि आउँदै यति आउँदै सास बढिरहेको छ तपाईँ के भएको? ओहो, अहिले चाहिँ हामी चाहिँ ओसो पार्कमा छौँ। ओसो पार्क, बिपि पार्क, श्रमसँस्कृति पार्क र म अहिले जहाँ छु यहाँ चाहिँ बिपि पार्क भनिन्छ। अनि यस्तो छ यो बिपि पार्कमा चाहिँ यति धेरै मैलै मैला, यो सबैले खाएर प्लास्टिकहरू फाल्नुभएको छ यति धेरै। अब यो टिपेर डस्टबिनमा हाल्नुपर्ने हुन्छ। र एकदमै अब यहाँ यति मैला छ भनेदेखि तल यति सफा छ। यो ठाउँलाई चाहिँ अलिकति के भन्छ, अलिक हेरचाह नगरेको हो कि के भएको भन्ने, अलिकति यो ठाउँलाई पनि अलिकति व्यवस्थित गर्नु पर्यो होइन, सरसफाइ गर्नु पर्यो, जसले गर्दा पनि हुन्छ। र यहाँ आउनु घुम्नु आउनुहुने दाजुभाइ दिदीबहिनीले पनि गर्दा हुन्छ र हामी पत्रकारले पनि गर्दा हुन्छ। र अहिले म एक दुईवटा अलि टिप्ने छु। डस्टबिन चाहिँ यहाँ छैन होइन, एउटा बोरा हुनुपर्छ। पुरै टन्नै यति धेरै मैला छ है। ओहो, अलिकति कति डिफ्रेन्ट छ यही ठाउँमा चाहिँ। यहीँनिर यति धेरै मैला छ भनेदेखि यहाँदेखिको त्यहीँ भने एउटा कागजको टुक्रा पनि हामी भेट्न सक्दैनौँ, किन होला क्या? त्यो ठाउँमा कागजको टुक्रा भेटिँदैन भने यही ठाउँमा चाहिँ यति धेरै यो मैला फाल्ने ठाउँै भएको छ विशेष गरी। र यहाँ चाहिँ सबैले अब लिएर खानुहुन्छ। यहाँ चाहिँ खाजाहरू केही खाइसकेपछि चाहिँ हामीले यो मैला चाहिँ यसरी फाल्नु हुँदैन। हामीले यो मैला चाहिँ डस्टबिनमा हाल्नुपर्छ। डस्टबिन नभए चाहिँ आफ्नै बेगको गोजीमा राख्नुपर्छ र हामी डस्टबिन भएको सामान पुऱ्याएर चाहिँ त्यहाँ फाल्नुपर्ने हुन्छ भने त्यो तपाईँहरूको पनि दिमागमा छिर्नु पर्यो है। जसरी रोज गार्डन रक गार्डनमा तपाईँहरू छिर्दाखेरि त्यो दिमागमा छिरेको हुन्छ नि तपाईँहरूको होइन, जस्तै फोहोर मैला फाल्नु हुँदैन या फोहोर मैला गर्नु हुँदैन भन्ने तपाईँहरूको दिमागमा छ नि भनेदेखि यो ठाउँलाई पनि त्यस्तै तपाईँहरूले मानिदिनुहोस् क्या, अनि मात्रै सफा हुन्छ क्या। अब यो ठाउँलाई चाहिँ यस्तो गरिदिनु भएको छ कि तपाईँहरूले के भन्ने, अब अचम्म लाग्छ क्या, यति धेरै छुट्याइएको छ क्या, किन होला क्या जस्तो लाग्छ क्या। यो पनि नगरकै हो अनि त्यो पनि नगरकै हो है, रक गार्डन रोज गार्डन यो सबै नगरकै हो, धरानकै हो क्या, तपाईँ हाम्रै हो क्या। यो चाहिँ अब होइन, यो रक गार्डन रोज गार्डन स्वतन्त्रको र यो बिपि पार्क चाहिँ पार्टीको भनेर यसरी हामी नसोचौँ क्या। यहाँ चाहिँ त्यस्तै देखियो क्या यो महिलाहरूले चाहिँ, किनभनेदेखि अब त्यो स्वतन्त्रबाट निर्माण भएको 701बाट श्रमबाट निर्माण भएको ठाउँमा चाहिँ तपाईँहरूले एउटा चुइगम खानुभए पनि त्यो चुइगमको त्यो खोल हुन्छ नि, त्यो थपक्क गोजीमा लाउनुहुन्छ। एउटा बोतलमा पानी होइन खोलेर खानुहुन्छ नि, त्यो पानीको ढक्कनमा कागज हुन्छ नि त्यो प्लास्टिक, त्यो पनि तपाईँहरूले गोजीमा लाउनुहुन्छ क्या, बिर्कोधरि फाल्नुहुन्न क्या त्यहाँ। तर भने यही ठाउँमा चाहिँ यो अब पार्टीबाट निर्माण भएको होइन, सरकारको बजेटबाट निर्माण भएको ठाउँमा चाहिँ तपाईँहरूले यसरी आएर जताभावी खाएर फालिदिनुहुन्छ क्या। यस्तो होइन क्या, तपाईँ हामी सबै बुझ्ने मान्छे हो, बुझ्ने भइसकेपछि हामी यसरी चाहिँ नगरौँ के। हामीले होइन पार्टीले निर्माण गरेको होस् चाहे होइन स्वतन्त्रबाट होइन श्रमबाट सहयोगबाट निर्माण भएको पार्कहरू होस्, बराबरी गरौँ क्या, नछुटाउँ क्या। यसरी छुट्यायो भने चाहिँ अलिकति नमजा हुन्छ। यो चाहिँ किनभने छुट्याए जस्तो हो मलाई चाहिँ लाग्यो क्या। यहाँ र पारी र यहाँ कति फरक छ क्या, यसो नगरौँ है, अन्यथा नसोचिदिनु होला हजुरहरूले। र यो चाहिँ अब हामी अहिले टिपटाप गरेर बोरामा पनि लाउने छौँ। र अब चाहिँ म तपाईँहरूलाई माथिबाट मैले सकेसम्म चाहिँ देखाइहालेँ, तर मैले यो मैला देखाउनुको लागि भनेर चाहिँ म यहाँ आएको होइन होइन। र यो के अरे पार्टीबाट निर्माण भएको र स्वतन्त्रबाट निर्माण भएको पार्कलाई चाहिँ अन्दाजी गर्नु आएको होइन। विशेष गरी चाहिँ म माथिबाट चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ देखाउँछु दृश्य होइन, कस्तो देख्दो रहेछ त भनेर चाहिँ अलिकति माथिबाट चाहिँ ड्रोनले खिचे जस्तो देखिन्छ र एकदम राम्रो सबैतिर देखिन्छ है। पारी रक गार्डन, रोज गार्डन, मितेरी पुल सबै देखिन्छ एउटै एङ्गलमा। त्यो भएको हुनाले गर्दा पनि मैले माथि आएर चाहिँ खिच्ने भिडियो लिने कोसिस गरेको थिएँ र यहाँ आउने क्रममा चाहिँ अब यस्तो मैलाहरू देखियो कि त्यो भएको हुनाले गर्दा पनि मैले बोल्नु बाध्य भयो। र यो ठाउँको चाहिँ सबैको गुनासो अलिकति यति धेरै खर्च गरिसकेपछि यो ठाउँलाई पनि अलिकति व्यवस्थित राम्रो हुनुपर्छ, सरसफाइ हुनुपर्छ भन्ने उहाँहरूको पनि छ। र यसरी बोतलहरू फिलाइएको छैन। अब के भन्ने कुरा नगरौँ, अब यो बोरामा हाल्नुपर्ने छ। बोरा पनि यहाँ यो ठाउँमा चाहिँ डस्टबिन पनि राखेको रहेनछ के जस्तो लाग्यो मलाई। म माथिसम्म जानेछु है त। अब यो टिप्दै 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 हामी जाउँ, कहाँसम्म हामी पुग्छौँ होइन। यसरी चाहिँ टिप्नुपर्ने हुन्छ होइन। अनि अब यो ठाउँमा त भइहाल्यो। यो ठाउँमा यति धेरै छ क्या, ओ my God भगवान्, के हो के, के हो के, हजुरहरू आउनु पऱ्यो है ल है। अब यो सायद पार्टीले बनाएको, पार्टीबाट होइन, यो के भन्छ बजेटबाट निर्माण भएको भनेर होला सायद। अब यहाँ सरसफाइ कसैले गर्नुहुन्न। अब यो मैले यहीँ राखेँ है, अब यहीँ राखौँ हामी। यसरी चाहिँ सबैले यसरी खाएर चाहिँ यसरी फाल्नु भएको छ कि। आम्मामा हेर्नु त ल, यति धेरै क्या, हेर्नु त, ओ my God right. ल यहीँ राखिदिउँ यो होइन। अब हामीले यहीँ राख्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ एउटा डस्टबिन पनि छैन क्या। डस्टबिन भए पनि त एउटा होइन हुन्थ्यो है, र सबैले डस्टबिनमा पनि लाउनुहुन्थ्यो होला, त्यो पनि डस्टबिन पनि राख्नुभएको रहेनछ। त्यो भएर पनि होला सायद जहाँ पाए त्यहीँ खाएर फाल्नुभएको। अनि अब यता पनि हेर्नुहोस् त, पानी खाँदै फाल्दै, भगवान् यस्तो छ क्या। हामी नेपालीको बुद्धि कहिले आउँछ होला क्या, ओ my God. र यहाँ चाहिँ हामी राखौँ भरे यहाँबाट चाहिँ मैला उठाउने आयो भने चाहिँ पक्कै पनि यहाँबाट टिपेर लानुहुन्छ है। अब हामी माथि जाउँ होइन, माथि चाहिँ कस्तो रहेछ भन्ने कुरा हामी माथि तपाईँहरूलाई देखाउँछु। माथि पनि ओ my God यति धेरै मैलै मैला छ क्या, सब यसरी फालिएको छ क्या यसरी। आम्मामा यति धेरै छ क्या। यस्तोहरू चाहिँ खाएर चाहिँ अब धेरै त भोलाको त कुरै नगरौँ। यहाँ चाहिँ अब हाम्रो मेयरहरूको साम्पाङ राईज्यू पनि नआएर हो कि सबै भोलै भोला छ क्या। मेयरहरूको साम्पाङ मेयरज्यू हजुर पनि आउनु पऱ्यो, यो ठाउँलाई पनि हेरिदिनु पऱ्यो क्या। ओ my God, अब हेर्नुहोस् त यहाँ र त्यहाँ कति फरक छ क्या। सब खाने सबै फालिदिने यहाँको। फेरि मेन कुरा चाहिँ यहाँ डस्टबिन पनि राखेको रहेनछ। र यहाँ हेर्नुहोस् त बोतलहरू सबै बियरको बोतलहरू फुटाएर यहाँ सब थुपारिएको छ। यता त्यत्तिकै बोतलहरू। ओ my God, यहाँ पनि घमाइलो डाँडा, नाम चाहिँ एकदमै राम्रो राखेको छ घमाइलो डाँडा, तर नै डस्टबिनको डाँडा, यो चाहिँ मैला फाल्ने डाँडा बनाएको छ क्या यो। ल यसरी अब यता पनि कुरा नगरौँ, त्यति धेरै छ र उहाँहरूले खानुहुँदो रहेछ। अनि हामी तपाईँहरूलाई यहाँबाट पनि देखाउँ, यहाँ त बोतलै बोतल छ, कति छ क्या। लु हेर्नुहोस् त यहाँ यति धेरै मैला छ, त्यहाँ त्यति धेरै सफा छ क्या। अब तपाईँहरू नि हो क्या यहाँ घुम्नु आउने पनि, तपाईँहरू नि हो, हामी नै हो यहाँ घुम्नु आउने पनि। यो ठाउँमा जहाँ म अहिले छु नि, यो ठाउँमा, यो बिपी पार्कमा होइन, तपाईँ हामी नै हो घुम्नु आउने यो ठाउँमा पनि, र ऊ त्यो ठाउँमा पनि तपाईँ हामी नै हो घुम्न आउने। तर त्यो ठाउँमा र यो ठाउँमा किन फरक भइदिएको क्या? यो हाम्रो सोच चाहिँ फरक भएको हुनाले क्या, सोच विचार फरक भएको हुनाले गर्दाखेरि यस्तो भइरहेको छ क्या। त्यो भएको हुनाले नेपाल कहिल्यै उँभो लाग्न सक्दैन, कहिल्यै अगाडि बढ्दैन क्या। सोचै हाम्रो फरक छ हेर्नुहोस् त। अब त्यो ठाउँमा त्यति धेरै सफा तपाईँहरू होइन, त्यो ठाउँमा प्रवेश गर्ने बित्तिकै, गेटबाट प्रवेश गर्ने बित्तिकै तपाईँहरूले एउटा चिगमको खोल पनि होइन, तपाईँहरूले थपक्कै खाने बित्तिकै गोजीमा लाउनुहुन्छ या आफ्नो बेगमा लाउनुहुन्छ है। त्यो चुइगमको अब होइन, र एउटा पानी खाएको बोतलको त्यो बिर्कोहरू होइन, र के के चाउचाउ खाएको प्लास्टिकहरू तपाईँ सबै त्यो आफ्नो गोजीमा लाउनुहुन्छ, गोजी छैन भने बेगमा लाउनुहुन्छ है। यसरी जता पाए त्यता फाल्नुहुन्न। तर त्यहीँबाट यो ठाउँमा प्रवेश गर्ने बित्तिकै तपाईँहरूले जहाँ पायो त्यहीँ खायो, फुत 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 फालो। कस्तो के सोच विचार तपाईँहरूको, अचम्म लाग्छ क्या। तपाईँ हामी हो क्या सोचिदिनु पऱ्यो क्या। जसरी त्यो ठाउँलाई माया गर्नुहुन्छ यो ठाउँलाई माया गरिदिनुहोस् नि, यो पनि हाम्रै हो, त्यो पनि हाम्रै हो क्या, तपाईँ हाम्रै हो। त्यो भएको हुनाले गर्दाखेरि त्यो पनि नगरकै यो पनि नगरकै हो होइन। त्यही भएर तपाईँ हामीले माया गर्नुपर्छ यो ठाउँलाई पनि है। तपाईँ हामी नै सुध्रियौँ भने होइन, एकदमै राम्रो हुन्छ कि, एकदम सफा धरान हुनेछ क्या। सफा धरान, हाम्रो धरान, प्यारो धरान भनेर चाहिँ भनिन्छ। तर नि हामीको सोच विचार देख्दाखेरि चाहिँ दुःख लागेर आउँछ कि, साँच्ची होला कि। हेर्नुहोस् त यति धेरै मैला छ कि, अब यो भिरमा गएर हामी सफा गर्ने त सकिन्न नि त। यसरी पनि नफालिदिनु क्या तपाईँहरू, बरु एक ठाउँमा राखिदिनुहोस् कि। एक ठाउँमा राखिदियो भने चाहिँ अब होइन मैला लिन आउँछन् कुन कुन बेलामा। यहाँ तल भाइ पनि छ, त्यो भाइहरूलाई टिपेर गाडीमा हालेर पठाउने छ, नत्र यहीँ जलाउँदा पनि हुन्छ। यसो चाहिँ नगरौँ है, तपाईँहरू सबैजनाले खानुहोस्, ल्याउनुहोस्, खानुहोस् होइन, घुम्नुहोस् डुल्नुहोस्, तर नि खानेकुरा चाहिँ खाइसकेपछि चाहिँ प्लास्टिकहरू बोतलहरू चाहिँ एउटा डस्टबिनमा हाल्ने गर्नुहोस् क्या बानी। र डस्टबिन छैन भने एक ठाउँमा भेला गरेर राखिदिनुहोस्, त्यो एक ठाउँमा भयो भने चाहिँ सफा गर्नु पनि सजिलो हुन्छ है। र यस्तै छ यो बिपी पार्कको अवस्था चाहिँ, जहाँनिर श्रमसँस्कृति पार्क रोज गार्डनको पछाडिको यो अहिले म ब्याकग्राउन्डमा छु, जस्तै अब रोज गार्डन अगाडि छ भनेदेखि म पछाडि छु र यो पछाडिको ठाउँ चाहिँ यस्तो छ यो बिपी पार्कको अवस्था। र विशेष गरी यो घमाइलो क्षेत्र, श्रमसँस्कृति पार्क घमाइलो क्षेत्र भनेर लेखिएको छ। यहाँदेखिको उता चाहिँ यो मजाले तारजाली पनि लागेको छ र यता चाहिँ बोट बिरुवा रोपिएको छ र यो ठाउँमा बोट बिरुवा एकदमै गजबको पनि भएको छैन, एकदम ठुल्ठुलो पनि भएको छ र नाम पनि एकदम घमाइलो क्षेत्र भनेर राखिदिनु भएको छ भनेदेखि घमाइलो क्षेत्रकै यताभित्र चाहिँ यस्तो हामी देख्न सक्छौँ। के हो यो पारा यस्तो पनि हुन्छ एकै ठाउँमा यस्तो के हो? त्यहाँदेखिको उता एउटा हामीले बोतल हामी भेट्न सक्दैनौँ। जस्तै अब यहाँदेखिको यही कम्पाउन्ड हाम्रो रोज गार्डनको भित्र यो कम्पाउन्डभित्र कम्पाउन्डदेखिको उता हामी एउटा बोतल त परै जाउँ, एउटा त्यो चुइगमको खोल पनि हामी भेट्न सक्दैनौँ क्या। तर नि यही ठाउँमा चाहिँ फेरि हजारौँ मैलाहरू हरेक थरीको यति धेरै फालिएको छ। र यसो नगरौँ है, तपाईँ हामी सबै सचेत हुनुपर्छ, सबैले चाहिँ माया गर्नुपर्छ जुनै पार्कलाई पनि, चाहे पार्टीबाट निर्माण भएको होस् चाहे स्वतन्त्रबाट निर्माण भएको होस् होइन, यो तपाईँ हाम्रै हो र तपाईँ हाम्रै भनेर चाहिँ हामीले माया गर्नुपर्छ र सरसफाइ चाहिँ गर्नुपर्छ। एकदमै यो बानी बसाइ हेर्नु चाहिँ पक्कै पनि सबै ठाउँमा राम्रो हुने छैन र यस्तो अवस्था हामी आउने दिनमा देख्न नपरोस् यही भन्न चाहन्छु। हस् त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु।
यहाँ छ।
ए कहाँ हाल्नुभयो तपाईँहरूले चाहिँ?
डस्टबिनमा हाल्नलाई तल लान्छु।
ए डस्टबिनमा है। अनि त्यही त डस्टबिनमा हाल्नु पऱ्यो है, मैला यसरी जताभावी फाल्नु भएन, लिएर खानु पाइन्छ, खानुपर्छ होइन। तर जसरी हामी त्यो रोज गार्डन रक गार्डनमा प्रवेश गर्दा चिगमको खोलधरि हामी गोजीमा हाल्छौँ भनेदेखि यो ठाउँमा पनि त्यस्तै गर्नु पऱ्यो क्या होइन। यो चाहिँ पार्टीले निर्माण गरेको, सरकारबाट होइन, सरकारको बजेटले निर्माण भएको भनेर चाहिँ यसलाई हेला नगरौँ क्या। यो चाहिँ त्यस्तै देखियो नि त, हेर्नुहोस् त तपाईँको पछाडि तल त्यस्तै मैला है, टिपेर पनि साध्यै छैन कि, अब टिप्दै टिप्दै आयो कति हुन्छ।
खायौँ हामीले डस्टबिनमै हालेर आयौँ हामीले।
अनि त्यो भएर चाहिँ तपाईँ हामी नै सचेत हुनुपर्छ, खाने नखाने होइन, खानुपर्छ, तर नै डस्टबिनमा हाल्ने है। हस् ल, तपाईँहरू त एकदमै बुझ्ने हुनुहुन्छ है, र पनि अब अरूले पनि हजुरहरूले जस्तै होइन बानी बसाल्यो भने चाहिँ पक्कै पनि राम्रो हुनेछ। र हस् है त दर्शक पनि अब चाहिँ हामी लाग्यौँ र अब हामी तलतिरै झऱ्यौँ। अब चाहिँ हामी एकदमै सबैजना बुझ्ने हुनुहुन्छ, तर तापनि के भने यतातिर फालिरहेको छ, अब यसलाई पनि टिपेर हामी तल फाल्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ हामी ए के भन्ने नानी बाबुहरूले अब आउँछन् खान्छन् के गर्नु, तर तापनि मैला चाहिँ यसरी फालेको हुन्छ। तर नि गार्जेनले चाहिँ बुझ्नु पऱ्यो क्या, आमा बुबाहरूसँगै आएको हुन्छन्, उहाँहरूले चाहिँ यसरी फाल्नु हुँदैन, एक ठाउँमा राख्नुपर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो क्या। ल यस्तै छ ओसो पार्कको, यो ओसो पार्क भन्दा पनि के अरे बिपी पार्कको हालत यस्तो छ है दर्शकबिन।